यो पशुपतिको देश हो, पशुपतिनाथको देश हो, तर उहाँको कृपाले होइन, हाम्रो कम्युनिस्टको कृपाले चाहिँ कोरोना आउँदैन पनि पो भन्नुभएको रहेछ। ल हेर्नुहोस्, अब क्रिस्चियनको चर्च जाने नेताले के बोल्नु पर्यो र? अरू चर्च जानुहुन्छ, चर्च 1500 1600 1700 छन् अरे ललितपुरमै भनेर एकजना क्रिस्चियन आउनुभएको थियो, अस्ति नै दिदीबहिनी भएर आउनुभएको थियो, एउटा हिन्दू एउटा क्रिस्चियन हो। म
यो 77 सालपछि चाहिँ के देशमा कस्तो छ भविष्य?
77 सालमा राजा नआएसम्म मुलुक त बन्दै बन्दैन नै, तर यो अहिलेको विकास यो अलिकति यो छ नि, यो संस्थाभन्दा क्या परिवर्तन हुने खालको योग देखिन्छ। जस्तो 2077 साल पनि लाग्न दिउँ न।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
दर्शकबिन, यतिखेर हामी धनेश्वर भन्ने ठाउँमा आइपुगेका छौँ। हामीसँग आज हुनुहुन्छ सबिता माता, सबैको मनमुटुमा बस्न सफल, सबैजनाको प्यारी र सबैजनाको राम्रो भविष्यवाणी गर्दै आउनुभएको छ उहाँले धेरै पहिलादेखि र सबैजनाले रुचाउनु भएको छ। आज उहाँसँग कुराकानी गर्नको लागि हामी यहाँ आइपुगेका छौँ। दर्शकबिन, देशमा के भइराखेको छ र यो 76 पछि 77 साल लागेपछि के हुन्छ र राजा आउनुहुन्छ कि आउनुहुन्न, र अर्को कुरा हाम्रो जति पनि प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले अब आउने प्रधानमन्त्री र अहिले भइराखेको प्रधानमन्त्रीले कतिको देशको लागि सेवा गर्नुहुन्छ, यो सबै कुराहरू लिनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै अब भने चाहिँ म कति पनि ढिलो नगरिकन माताजीलाई स्वागत गर्दैछु, हेर्दै गर्नुहोला। स्वागत छ हजुरलाई।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई र विशेष तपाईँलाई पनि।
सन्चै हुनुहुन्छ?
अलि ठिकै ठिकै छ, अहिले बिरामी भएर आराम नै गरिराखेको छु, त्यसैले अब ठिकै छ। बिरामी भनेर फेरि अन्तर्वार्तै दिनै नसक्ने चाहिँ होइन, तर तपाईँहरूले बिन्ती गरेर एकजनाले फोन गर्नुभयो, ती तिन चारवटा बोकेर आउनुभयो, छक्कै परेँ म त। फेरि म यस्तो हो कि चिनेर अलिकति पहिल्यैदेखि दिइराख्नेलाई मात्रै यस्तो छ, अरू नयाँ मानिसहरूलाई दिइहालेको छुइनँ। अब उहाँहरू पुरानो हुनुभयो, सबैजनालाई धन्यवाद छ, किनभने उहाँहरूलाई पनि माताजी भेट्न खुब रहर लागेको थियो अरे, कोही माछा मासु खाएर आउनुभएको रहेछ, अलग्गै बस्छु है भन्नुभयो। भनिसकेपछि यो एउटा आस्थामाथि उहाँहरूको पनि एउटा बिलिभ रहेछ यो अलौकिक शक्तिमाथि भन्ने लाग्यो। र तपाईँ पनि अब ठ्याक्क धनेश्वरमै घर पनि भन्नुभयो, मेरो यो सूर्य दर्शन हाइट हो, यसमा चाहिँ अलिकति धनेश्वरको मासतिर। म माता सबिता आचार्य हुँ, पहिला सरू शर्मा थियो, अहिले अलिकति नाम छोट्याएर चाहिँ त्यही मान्छे हुँ है। फेरि म युट्युबमा त चिनिहाल्नुहुन्छ, नाम खोज्नुभयो भने सबिता आचार्य सर्च गर्नुभयो भने फेसबुकमा पनि भेट्नुहुन्छ र माता सबिता आचार्य गर्नुभयो भने मतलब युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ तपाईँले।
दिदी धेरै बिजी हुनुहुन्थ्यो होला सायद, हामीले डिस्टर्ब गऱ्यौँ होइन त?
होइन, बिजी त मेरो अहिले म अलिकति पढाइतिर पनि ध्यान दिँदैछु र पढाइ सबैभन्दा ठुलो कुरा हो। लगभग 18-20 वर्ष भयो यसमा सेवा गरेको पनि, ध्यानै दिएर हिँडेको पनि, पढ्दा पढ्दै हेर्दै थिएँ, बच्चैदेखि हेरेको हुँ। 25 वर्ष भयो अलौकिक शक्तिको कारणबाट सम्पूर्णलाई सम्पूर्ण माझमा चिनिन थालेको र अहिले बिचमा आएर चाहिँ अत्याधिक मात्रामा एकदमै त्यो चाप, नेगेटिभ इनर्जीहरू बढेको हुनाले केही वर्ष चाहिँ विश्राम लिने भन्ने विचारले अहिले चाहिँ म त्यति खासै म मिडियासँग पनि छैन। कोही कोही झुक्क्याएर आउँदा दिनुपर्ने बाध्यता हुन्छ। तपाईँले 2-4 दिनदेखि एक हप्ता लगभग फोन गर्नुभयो, म पनि तपाईँको भक्त हुँ, धेरै वर्षदेखि माताजी लौ न फेसबुकमा पनि एड गरिदिनुहोस्, एकचोटि त अन्तर्वार्ता लिन मन छ भनेको हुनाले मैले ओके गरेँ। र जसले यो युट्युबमा मलाई हेर्दै हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ यो चाहिँ च्यानलहरूमा, मलाई नाम त्यति आउँदैन, जसरी मलाई चिन्नुभएको छ धन्यवाद छ।
मैले हजुर
र नयाँ हुनुहुन्छ मेरो भक्तजन भने म अलौकिक शक्तिको माध्यमद्वारा कसैको अनुहार हेरेर, कसैको फोटोबाटै सम्पूर्ण ह्याबिट, बानी बेहोरादेखि लिएर सम्पूर्ण कुरा के गरेर आयो, अहिले भर्खरै के गर्दैछ, यी कुराहरू अलौकिक बाणीबाट हेर्ने गर्छु भने म स्वर सुनेर पनि बताउने गर्थेँ 10-15 वर्ष अगाडि। स्वर मात्रै सुनेर वास्तवमा मान्छे पनि नदेखिकन भनिसकेपछि त्यो हो भने अगाडि चाहिँ मान्छे हेरेर मैले बताउने गरेको छु।
दिदीले धेरै पहिलादेखिको भविष्यवाणी गर्दै आउनुभएको छ दिदी, होइन? मैले हजुरलाई दिदी भने केही अप्ठ्यारो त पर्दैन नि?
होइन होइन, ठिक छ, मलाई केही फरक पर्दैन, जे बहिनी भने पनि दिदी भने पनि मलाई मातै भने पनि खासमा केही फरक पर्दैन। तर मलाई डियर अनि जी भन्न चाहिँ मन पर्दैन, अलिकति सरोजी अथवा फलानुजी भनिराख्दाखेरि माताजी भन्दा त त्यो एक किसिमले ऊ ठिकै छ भने जस्तो पनि हुँदो रहेछ, नभए दिदी बहिनी जे भने पनि फरक पर्दैन।
मैले कुरा जोड्न खोजेको चाहिँ के थियो भने हजुरले धेरै पहिलादेखिको भविष्यवाणी गर्दै आउनुभएको छ, धेरैजनाको मिलेको पनि छ।
48 लाखजनाको त मैले हेरि नै सकेँ, धेरैजना होइन, 48 लाखजनाको हेरिसकेँ भने लगभग 31-32वटा पनि विदेश गएको छु। अब केही देश अलिकति छुटिएका होलान् भने म मेरा भक्तजन भेट्न र आफ्नै कसैको खर्चमा होइन, कसैले स्पोन्सर गरेर उताबाट त्यो माताजीलाई लाने बिजनेस गर्ने त्यो तरिकाले होइन कि मेरा आफन्तहरूले स्पोन्सर पठाएपछि युरोप पनि मल्टिपल भिजा थियो भने हङकङ, खाडी मुलुक, मलेसिया, कतार, दुबई होइन, यस्तै विभिन्न गएर आएँ। धेरैजनालाई भेटेँ, देखेँ र अनुभव पनि बटुलेँ, महसुस पनि गरेँ। मैले अहिले 8 वर्षभन्दा यतातिरको अन्तरालमा चाहिँ धेरै विकृति र विसङ्गतिहरू, धेरै कुसंस्कारहरू, कुरीतिहरू, आइमाई महिलाहरू बिग्रिएकाहरू, पुरुषहरू पनि घरमा पनि श्रीमती बनाउने, वनमा पनि श्रीमती बनाउने खालका परम्पराहरू अत्यन्तै मैले बिग्रेको देखेर म अहिले यो कुरालाई एकैछिनमा विश्राम लिने विचारले रेस्टमा छु। कोही आउनुभयो भने नाइ नो भनेको चाहिँ छैन है। फेरि
दिदीले जुन भविष्यवाणी गरिरहँदाखेरि जुन अहिले हाम्रो राजा हुनुहुन्छ नि, हजुरले कतिवटा मिडियामा र हजुरले भनिसक्नु भएको छ राजा आउनुहुन्छ, राजा आउनुहुन्छ भनेर भनिरहनु भएको छ नि, पक्का आउँछ त राजा?
राजा त हामी सामु आइरहिराख्नु भएको छ पत्रकारजी। मैले 14 वर्ष भयो राज संस्था गएकै बेलादेखि नै राजा चाहिँ फर्किनुहुन्छ, जसरी पनि राज संस्था चाहिँ फर्किन्छ, यो फेरि गएको चिज फर्किएर आउँछ भन्दाखेरि कतिपयले मलाई पत्र पत्रिकामा, रेडियोहरूमा अन्तर्वार्ता हुँदाखेरि, पहिला युट्युबहरू थिएनन्, त्यो तपाईँलाई पनि थाहा छँदैछ, केही टेलिभिजनमा पनि पुराना अन्तर्वार्ताहरू भए। मैले यो भनिराख्दा पत्याउने मान्छेलाई कसैलाई पत्यारै लाग्दैन थियो र अहिले पनि छ। तर पछिल्लो क्रममा हेर्दाखेरि एक दुई वर्ष, एक डेढ वर्षदेखि धेरै मान्छेको मनस्थितिमा, मनमा चाहिँ राजा नै आउनुपर्छ कि क्या हो भन्ने मान्छे।
यो 77 सालपछि चाहिँ के देशमा कस्तो छ भविष्य?
77 सालमा राजा नआएसम्म मुलुक त बन्दै बन्दैन नै। तर यो अहिलेको विकास यो अलिकति यो छ नि, यो संस्थाभन्दा क्या परिवर्तन हुने खालको योग देखिन्छ। जस्तो 2077 साल पनि लाग्न दिउँ न, अलौकिक शक्तिबाट कुनै सपना पो आउने हुन् कि त्यतिखेर फेरि भनौँला, तर योभन्दा केही परिवर्तन हुनसक्छ। अलिकति जनताहरू आन्दोलनमा धेरै जानेछन्, धेरै ठुलो झगडाहरूमा पर्नेछन्, ठुला नेताहरूमाथि द्वन्द्वहरू उत्पन्न हुनेछ।
77 सालमा
यहाँकै अहिलेको भन्दा अलिकति फरकै छ, तर केही मात्रामा परिवर्तन आउन सक्छ। र हेर्ने हो भने राजाका जनता माहौलहरू जस्तो राजाको लागि ती जनताहरू रोडमा आउनेछन्, सडकमा आउनेछन्, केही प्रगति लेम गर्नुपर्छ भनेर अगाडि बढ्नेछन्। जस्तो धेरैजना कन्फ्युज हुनुभएको छ। मैले 14 वर्षदेखि भन्दै थिएँ, तर मिति भने तोकेको छैन मैले राजा आउने कुरा। जस्तो अब समय आएको छ, नजिक आएको छ, पर्खिनु होला भनेर सम्पूर्ण जनताहरूलाई मैले त्यो एउटा आश्वासन जस्तो पनि भयो होला, तर मितिमा नै मैले तोकेको चाहिँ बिल्कुल छैन। यसको ऊ नगर्नु होला। कतिपय पत्रिकामा, मिडियामा, युट्युबमा चाहिँ टाइटल आएर भोलि राजा फर्किँदै माताको भविष्यवाणी, साउनमा माघमा फर्किँदै माताको भविष्यवाणी, त्यो होइन, बिल्कुल होइन। मैले चाहिँ 72 सालदेखि चाहिँ के राजाको लागि राम्रो र परिवर्तनको साल हो पनि भनेको थिएँ। नभन्दै अब युवराज सरकार पनि ब्याङ्ककमा सवारी हुनुहुन्थ्यो, त्यहाँबाट 72मा नै नेपाल आउनुभएको हो। जस्तो जनताहरूको माहौल पनि बढ्दै गएको छ, त्यहीँदेखि हेर्ने भने टोटली न्युजहरू पनि आउन थाल्यो, जनताहरू पनि केही राजा आऊ देश बचाऊ भनेर नारा लाउन थाले। त्यहाँभन्दा अगाडि राजाको र चरो पनि कराउँदैन थियो, मुसो पनि कराउँदैन थियो। यो एउटा भविष्यवाणी गर्ने माताले त्यहाँभित्र गइसकेपछि त्यहाँका चराचुरुङ्गीहरूले कस्तो व्यवहार गरे, कस्तो खालको बिहेभ गरे, चराचुरुङ्गी मसँग कुराकानी गरे, हेर्नुहोस् है। त्यसले गर्दाखेरि त्यो मैले फिल गरेँ। फिल गरेर मैले चाहिँ राजाको बारेमा बोलेँ, देशको बारेमा बोलेँ, जनताको बारेमा बोलेँ, कलाकारहरूको बारेमा बोलेँ।
कलाकार भनेपछि फेरि मलाई कलाकारको याद आयो, जुन तपाईँको अहिले जुन कलाकारहरूले गीत विभिन्न किसिमका निकालिरहेका छन्, जस्तै हाम्रो पशुपति शर्माले अहिले कोरोना भाइरसको बारेमा निकाल्नु भएको छ, पशुपति शर्मालाई के भन्नुहुन्छ हजुर?
पशुपति शर्मालाई म राम्रैसँग मान्छु। अस्ति भर्खरै यहाँ नजिकै उहाँको बहिनी बस्नुहुन्छ, अनि आउनुभएको थियो, यहाँ हामी बसिरहेको थियौँ।
हजुर,
अनि 10-12 वर्ष अगाडि नै उहाँको भविष्यवाणी हेरेका थिएँ, भेटेका थिएँ निशा सुनवारसँग, शङ्कर विशी दाईसँग, जस्तो जर्दनु कलाकारहरू जमानामै भेटेका थिएँ। अनि सम्झिनुभयो, म सबिता माता चिनेँ नि सम्झेँ भनेर भन्नुभयो। तर उहाँले निकालेको कलाकार बिना पनि हाम्रो फल हामी बाँच्न सक्दैनौँ, हामी अगाडि पनि बढ्न सक्दैनौँ, कलाकारको आवश्यक पर्छ। उहाँले त्यो जे निकाल्नुभयो त्यो राइट निकाल्नु भएको छ, तर मैले सुन्न चाहिँ पाएको छैन। उहाँलाई साँच्चै एउटा राम्रो कलाकारको रूपमा लिन्छु।
जुन हजुरले केकी अधिकारी, रेखा थापा, तपाईँको केपी शर्मादेखि लिएर हरेक मान्छे सबैजनाको भविष्यवाणी गरिसक्नु भएको छ। हजुरले गरेको भविष्यवाणी कतिको मिलेको छ माताजी?
आजसम्म मलाई फिडब्याक कसैले दिनुभएको छैन, मिलेकै त होला है।
केकी अधिकारीले चाहिँ मैले भर्खर हिजो हेरेको थिएँ उहाँको भिडियो, हजुरले पनि सेयर गर्नुभएको थियो, मैले युट्युबमा पनि हेरेको थिएँ।
हो, 2073 साल
तर उहाँले चाहिँ त्यो सबै एकदमै सबै कुराहरू मिलेको छ, म एकदमै खुसी छ भनेर पनि भन्नुभएको थियो हजुर।
हो। केकीले मलाई फोन गरेर हरेक फिल्म निकाल्ने बेलामा केकीले हरेक पटक सल्लाह गर्ने गर्नुहुन्छ। पढेर पनि संस्कार सिकेकी एउटा एक साँच्चीकै नायिका, एकदम सक्षम मल्टी ट्यालेन्टको रूपमा मैले मानेको छु भने रेखा थापा पनि मेरो एकदमै विश्वासिलो हो। जे पर्छ मलाई नसोधी कामै गर्नुहुन्न। सायद म अलौकिक माता भएर पनि हो हुन चाहिँ, तर मलाई सल्लाहकारको रूपमा पनि लिने गर्नुहुन्छ।
म फेरि पनि तपाईँको अर्को एउटा क्वेसन सोध्दैछु हजुरलाई। जुन हाम्रो प्रचण्डजीमाथि अस्ति जुत्ता प्रहार भयो, त्योभन्दा 8 वर्ष अगाडि झापड खानुभयो उहाँले, होइन? यो कतिको जायज लाग्छ हजुरलाई?
यसो हो, समाजमा झापड हान्नु, ढुङ्गा हान्नु त्यो बेकारको हो जस्तो लाग्छ। किनकि उहाँलाई चित्त बुझेको छैन भने त्यही अनुसारको बोलाएर मिटिङ राखेर हजुरले गलत गर्नुभयो भन्न पनि सकिन्छ। सार्वजनिक रूपमा झापड हान्दैमा म ठुलो हुन्न, मैले सार्वजनिक रूपमा गाली गर्दैमा म हिरो पल्टिन्न, मैले यति भन्न चाहन्छु। र हामी संस्कार, राम्रो शिक्षा जानेका बुझेका मान्छेले खासै ऊ होइन, तर उहाँले हान्दाखेरि एउटा आवेगमा आएर हान्न सबैलाई मन लागेको होला। उहाँले त्यसो गर्दाखेरि अलिकति थोरै चाहिँ नमजा लाग्यो भने धेरै चाहिँ यिनीहरूले झुटो बोलेका छन्, जनतालाई प्रयोग गरे, यिनीहरूले जनता कर तिरेको पैसा खाए, झम्मै पारे, देश गरिबीमा परेको छ, ऋणी बनेको छ, विदेशसँग ऋण माग्नुपर्ने अवस्था भएको छ। जन्मिँदै एउटा नेपालीलाई 42,000 भन्दा माथिको ऋण छ, बच्चा जन्मिएको बच्चालाई, अरू त सबै ऋणी छन्। तपाईँहरू युट्युबबाट आफ्नो कमाइ खाँदै हुनुहुन्छ, म पनि आफ्नो पेसा गर्दै थिएँ, अहिले असोज, तर कारण पख्नुहोस् है, म उदाहरण दिँदैछु, गर्दैछ भने कोही विदेश गएर दुःख गरेर खाडीमा पसिना बगाउँदैछन्, त्यही रेमिट्यान्सबाट नेपाल चलेको छ।
जस्तै हजुर हजुर,
साँच्चीकै बुझ्ने मान्छे नेता तपाईँ हामी भइदिएको भए अलिकति परिवर्तन गर्न सक्थ्यौँ जस्तो मलाई पनि आभास हुन्छ। जस्तो विभिन्न बालुवाको देश गएँ, विभिन्न जङ्गलको देश गएँ, विभिन्न समुद्रको देश गएँ, समुद्रमाथि पनि घर छन्, दिउँसै अँध्यारो हुने देश पनि गएँ, 24 घन्टा अँध्यारो हुने देश गएँ म। भनिसकेपछि कति विकसित छन्। कोरोना कोरोना भनेर त यो मिडिया नभएको भए के थाहा कोरोना।
जस्तै कोरोना भन्ने बित्तिकै जुन अहिले तपाईँको कोरोनाले गर्दाखेरि विभिन्न मान्छेहरू अहिले काठमाडौँ सहर छोडेर नै गाउँ जान परेको छ र काठमाडौँमा कोरोना आयो भनेका छन्, कहिले टोखामा के अरे टेकुमा 6 जना बिरामी भयो भनेका छन्, कहिले के भनेको छन्, तपाईँको यो धेरैवटा न्युज आएको छ। तपाईँ यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
यसो छ, हामीहरू हल्लाको पछि लाग्नु हुँदैन। तर यो 2020 भनेको बाढी पहिलो लाग्ने विश्वमै हेरेको है मैले, विमानहरू दुर्घटना हुने मैले स्ट्याटस पनि लेखेको थिएँ, त्यो तपाईँहरूले पनि खोजेर हेर्न सक्नुहुनेछ। र घटनाहरू हुने, आगोलागी जस्ता विभिन्न घटनाहरू, एक्सिडेन्टलीहरू धेरै मान्छेहरू, लाखौँ मान्छेहरू सडकमा आउने, जस्तो भोकमरीहरू आउने, जस्तो तपाईँको बाढी पहिरो अनि भाइरलहरू, भाइरल यस्तै रोग यो कोरोना आइपुग्यो नि हिजो अस्ति, यस्ता खालका कुराहरू चाहिँ 2020मा छ विश्वमै हेर्ने हो भने, र विश्वभरि फैलिने खालको यो चाहिँ योग देखिन्छ र यसले नेपाललाई पनि हानि गर्नुपर्छ भन्ने छ। तर समाचारहरू त केही पनि आएको छैन। तर हामीहरू छ भनेर हल्ला पिटाउने भन्दा पनि सफा सुग्घर हुने, शुद्ध पवित्र चिज खाने, ताजा चिज खाने होइन, अलिकति यसले हामीले सफा भयौँ भने हामी हेल्दी मान्छेहरूलाई खासै रोगले चाप्दैन। तपाईँहरू जस्तो युट्युबरहरू बाहिर जहीँ तहीँ कुद्नु भएको छ, तपाईँहरूले पनि टेक केयर गर्नुहोला, ख्याल गर्नुहोला। खान पाइयो भनेर जहीँ तहीँ खाने होइन, बोल्न पायो भनेर जे पायो त्यही बोल्दा यस्तो चौकी जान परेको छ तपाईँहरूकै साथीभाइहरू होइन। त्यसले गर्दाखेरि यसमा पनि के छ भने अब नेपाल सरकारले के गर्नुपर्छ भने अन्य देशमा त्यस्तो विकसित देशमा त त्यत्रो प्रगति भएको देशमा त त्यति धेरै प्रयास जारी गर्दा पनि बिरामीहरू मरे होइन त, हजारौँ बिरामी मरे। अमेरिकामा त आज बिहानै न्युज हेर्दै थिएँ र अमेरिकाको भक्तले भन्दै हुन्थ्यो सङ्कटकालीन घोषणा भयो र अमेरिकामा चामलको कमी हुँदैछ भन्नुभएको थियो भने खसो खास पत्रकार हुनुहुन्छ, मेरो प्रिय भक्त पनि हुनुहुन्छ उहाँ, जसको उहाँकै हो त्यो, उहाँहरूले पनि एउटा न्युज लेख्नु भएको थियो, तरकारीहरू पाउन छोड्यो, जस्तो खाद्यान्नहरू पाउन छोड्यो। मेरो साथीले न्युयोर्कबाट भन्दै हुनुहुन्थ्यो, माताजी लौ न खाद्यान्न बन्द, यहाँ त के हुन आँटो माताजी भन्नुभयो। मैले स्ट्याटस लेखेको थिएँ नि 2020 याद छ, भनेर भनेपछि त्यो त याद छ नि, हामीले नै सेयर गरेका थियौँ भन्नुभयो भनेपछि अब त्यो मात्रै नभएर अन्तर्वार्तामा पनि बोलिरहेको थिएँ मैले, तर कसले पत्याउने, खोइ कसले के छ र यहाँ, अब हामीले भन्ने केही छैन। र एउटा कुरा चाहिँ कोरोनाको औषधि उपचार गर्ने दबाई के हो भन्ने थाहा पाउन डक्टरलाई धौधौ पर्यो भनेपछि हेराउनलाई भविष्यवाणी गरेर के हुन्छ र के पायौ, खै मैले के पाइनँ भन्नु होला। तपाईँलाई मैले माछा मासु खान बन्द गराएको छु, चुरोट खान बन्द गराएको छु, होइन, सात्विक भोजन गर्नु भनेको छु, छाडा कुरा अपशब्द कुराहरू नबोल्नु, नगर्नु, नखानु भनेको छु। भनेपछि के बुझ्नु जरुरी छ भने सत्कर्ममा चल्नुहोस्, सद्धर्ममा चल्नुहोस्। तर मैले पनि अहिले लगभग अस्ट्रेलियाको त्यही 50 करोडभन्दा बढी केही जनावरहरू मरेको हुनाले म साँच्चै दुखी भएर अहिले मेरो काम पनि बन्द गरेँ। पीडा लाग्यो ती जनावरहरूको मृत्युले केही हुन्छ, केही कोरोना आइपुग्यो, हेर्नुहोस् यस्तो अवस्थामा छ अहिले। त्यसले गर्दाखेरि अहिले म पनि मान्छे भेटिराखेको छैन, किनकि सबै मान्छे गतिला हुँदैनन्। अहिले संयम मान्छे, सत्यवादी मान्छे भेट्न गाह्रो छ। मैले भन्ने गर्छु 2071 सालदेखि नै कलियुग हो, कलीमा सत्य कुरा पच्दैन, त्यसैले गाली गलौज गर्छन्, गर्न दिनुहोस् न, गर्नुहोस् न, ठिक छ त भनेर म हिँडिराखेको हुन्छु। त्यसले गर्दा जसलाई विश्वास लाग्छ राम्रैसँगले आउनुभएको होला, लाग्दैन कहिल्यै विश्वासै गरेको छैन, क्रिस्चियन हो, घरमा धर्मकर्म पूजापाठै थाहा छैन, मातापिता के हो भन्ने नै बिलिभ छैन भने चाहिँ त्यस्ताहरूले चाहिँ कमेन्ट गर्ने, गाली गलौज गर्ने गरेका छन्।